खास गरी चाहिँ यो के हुन्छ भने यसलाई लामा भाषाले चाहिँ यसलाई चोई पनि भन्ने चलन छ, यसलाई ठोइमा पनि भन्ने चलन छ। र यो चाहिँ हाम्रो लामामा चाहिँ जस्तो छिटो अथवा थुइछेम्बो भन्ने हाम्रो जुन सेक्सन हुन्छ, त्यो सेक्सनमा पुगिसकेपछि चेलाहरूलाई चाहिँ नि यो ठोइमामा अथवा चोइमा राख्नुपर्ने हुन्छ। यसले चाहिँ मानौँ हाम्रो चार प्रकारको चाहिँ नि एउटा नियम हुन्छ। यो मनुष्य जीवन जब अन्त भइसकेपछि हजुरको एक आगोमा दिने, अर्को खोलामा दिने, अर्को ठुल्ठुलो गुरुहरूले चाहिँ यो शरीर मृत शरीरलाई चाहिँ यो गिद्धलाई पनि बोलाएर दिने। यो चाहिँ बुद्ध धर्मभित्र रहेको र यो हामीले अहिले गरेको चाहिँ ठोइमा भन्छ। यो ठोइमा भनेको चाहिँ यो दुठै भनेको चाहिँ जस्तो छोरी मान्छे चाहिँ खण्डोमा भन्ने नामको हुन्छ। अनि उहाँले जस्तो यो ठोइमा गरिसकेपछि चाहिँ त्यहाँ चाहिँ त्यो भूत प्रेतहरू पनि नआउने र कुनै त्यो मृतक होस् या जुनसुकै प्राणी मरेको भए पनि यो ठोइमा गरिसकेपछि चाहिँ यो खण्डोमाको हातमा पर्ने भएको हुँदा उहाँले चाहिँ यो भूत प्रेतमा आत्मा अथवा यो प्राणी जगतमा चाहिँ यो भुसुनामा गाईबस्तु चराचुरुङ्गीमा आत्मा जान नदिने भनेर चाहिँ नि गुरुहरूले भन्नुभएको छ। र वेदमा पनि यो यसैमा यो यहाँ पनि त्यस्तै लेखिएको छ। र हामीले यो ठोइमा गरेको भनेको चाहिँ राति एकजना लामा पनि राति गएर च्यानमा चाहिँ नि त्यो मरेको मान्छेलाई जलाएको ठाउँमा रातभरि उसले छ्याम भन्छ, छ्याम भनेको चाहिँ नाच हो, त्यो ठोइमाको छ्याम हुन्छ। यो छ्यामहरू गरेर चाहिँ नि रातभरि एकजना लामा बस्नुपर्ने हुन्छ। त्यसरी बसेको हुन्छ। त्यसले गर्दाखेरिमा तपाईँको यो लामामा यो अनिवार्य गर्नुपर्ने, तर सबै गुरुले यो गर्ला भन्ने छैन। किनकि त्यो सेक्सनमा जुन पुगेको छ त्यसले मात्र यो काम गर्न सक्ने भएको हुँदा यो मान्छेले हेर्दा त डमरू बजाएको अनि एउटा मान्छेको खुट्टाको नली बजाएको जस्तो मात्रै देखिन्छ। तर यसमा चाहिँ भगवान्ले चाहिँ खण्डोमा भन्ने एउटा देवी पनि एक ठाउँमा बसिरहने होइन, यसलाई डाकिनी भन्छ, घुमिरहने, सर्पलोकमा घुमिरहने भएको हुँदा यो चाहिँ हामीले अहिले यहाँ गरेको ठोइमाले चाहिँ जस्तै मानवको चाहिँ यसमा भनिन्छ रुल्बादङ, भम्बादङ, रुल्बा ठल्ठुल्बादङ। मानिसहरू कस्तो हुन्छ अरे भने कोही टाउको मात्रै टेकेर पनि हिँड्ने, कुनै एकदम कपाल मात्र अगाडि फालेर हिँड्ने, अनि विभिन्न त्यो मनुष्य लोकमा रहँदाखेरि आफूले गरेको कर्म फल अनुसार त्यसरी चाहिँ नि आत्मा त्यस्तोमा जाने भएको हुँदा यो ठोइमाले चाहिँ नि यो सर्व प्राणीमा दया राखेर चाहिँ नि खण्डोमाले चाहिँ सबैलाई रक्षा गर्छ र यो अनिवार्य गर्नुपर्ने छ। यहाँ चाहिँ गर्नुपर्ने कारण चाहिँ एउटा कुरा त के हुन्छ भने हाम्रो लामाहरूलाई भित्री दिनुपर्ने हुन्छ। भित्री भन्नाले मन्त्रहरू सार्वजनिक मान्छेले सुन्न नहुने भएको हुँदा मानिसहरूले भन्छ ऊ बेलामा ठाउँ नभएर च्यानमा गएको भन्ने कुरा गर्छ।
तन्त्री।
त्यसरी होइन। किन भन्नुहुन्छ भने च्यानमा मूल जानुपर्ने कारण त्यो गुरु चेलोभित्रको विभिन्न किसिमको मन्त्रतन्त्रहरू चलाउनु पर्ने भएको हुँदा त्यहाँ चाहिँ अब च्यानमा अथवा यस्तो एकान्तमा आइसकेपछि साँझ परिसकेपछि प्राय बाहिरको मान्छे आउन सकिँदैन। त्यसले गर्दाखेरि हामीले भित्रीको खेल्नको लागि हामीलाई यो ठाउँ अति उपयोग छ। फेरि यहाँ त्यो मात्र नभइदिएर हाम्रो गुम्बा मात्र नभइदिएर विभिन्न मठ मन्दिरहरू पनि छ।
यहाँ यो ठाउँमा अब धर्ममा मन रहने मानिसहरू मात्रै आइपुग्छ। खासै यसमा त्यो बाटोबारी हिँड्ने जस्तो धर्ममा मन नहुने मान्छेहरू यस्तो एक लासमा आउन सकिँदैन। यो भनेको एउटा धर्मस्थल हो। यहाँ सबै जात जातिले पनि आफ्नो ऊ अनुसार संस्कार अनुसार मठ मन्दिरहरू पनि बनाउनु भएको छ। तर हामीले हेर्दाखेरि मात्रै यो गुम्बा त्यो देवीको त्यो महादेवको भन्ने मात्र हो। देउता हामी सबैको साझा हो। हामीले जहाँ गएर हामीले ढोक्दा पनि हामीलाई धर्म मिल्छ। उसको आत्मा राम्रो हुनु पर्यो। हामीले हाम्रो गुम्बामा मात्रै धर्म आउने, यो बुद्ध धर्मको देउताहरू आउने होइन, सबैमा आउनुहुन्छ, सबै हुनुहुन्छ। त्यसैले यो स्थल अलि अन्त ठाउँभन्दा यसको गुफा बसेको।
यो लामा भन्नुको मूल कारण चाहिँ अब हुन त अब प्रायलाई थाहा भएकै कुरा हो, तर भन्न त बाहिरबाट भनिन्छ लामा मात्र भनिन्छ। लामा भन्ने एउटा ल भनेको देउतै हो, मा भनेको आमा हो। अनि संसारमा हामीले यो लामा भएर अहिले हामी हिँडेको छौँ, तर हामी त्यो बिघ्नको लामा ठुलो त होइन, हामी सानै हो, सबै कुरो त हामीलाई आउँदैन। तैपनि यो लामा भएर हिँडेको पनि पहिलाको पूर्व जन्ममा केही न केही अलिकति धर्मको बाटोमा हिँडेको हो कारणले चाहिँ आज हामी लामा भनेर लामा नभए पनि लामा भनेर हामी यहाँ चिनिन आयो। त्यसले गर्दाखेरि लामाको काम भनेको देउता आमा भएर चाहिँ संसारलाई मुक्ति पार्ने, सर्व प्राणीमा दया राखेर काम गर्नु सक्यो भने लामा हो, होइन? यदि सर्व प्राणीमा दया गरेन, आफू मात्रै, आफ्नो जात मात्रै, आफ्नो धर्म मात्रै हो भनेर हो भने त्यो लामा हुन सक्दैन। लामा भइसकेपछि यो अब सर्व प्राणीमा दयामय करुणामय राख्यो भने मात्रै हुन त। त्यसमाथि हामी त गृहस्थी लामा भएकोले त्यो बिघ्न हामीले काम गर्न सक्दैन, नसकेको भगवान्लाई थाहा भएको कुरा हो। त्यसैले सर्व प्राणीमा अहिले बुद्ध धर्मको नाममा विभिन्न किसिमले चाहिँ आफ्नो तरिकाबाट चाहिँ अर्को प्राणीलाई, अर्को मानवलाई, अर्को धर्म मान्नेलाई साह्रो चोट पुर्याउनु भएको छ। तर भगवान् बुद्ध भन्नुहुन्छ 18 वर्ष गुफा बसेको गुरु भए पनि, रिम्पोछे भए पनि सर्व प्राणीमा दया माया छैन भने यसरी नै गाउँघरमा साधारण गुरुले 2-3 महिना डुब गर्ने गुरुलाई त्यो 18 वर्ष डुब गर्नेले सक्दैन भनेर भन्नुहुन्छ। भन्न खोजेको चाहिँ उसँग दया छैन भने त्यसले डुब गरेको त्यो ठुलो बन्नको लागि मात्रै डुब बसेको हो। त्यसैले लामाको कारण चाहिँ मैले अघि नै भनिहालेँ तपाईँलाई।